राम भगवान्जीले 14 वर्ष वनवासमा एक रात तपस्याको ठाउँ हो।
हजुर। हजुर।
रामचन्द्र भगवान् तपस्या गरेर जानुभयो त फेरि।
हजुर।
आगो लुप्त थियो, बुझ्नुभयो कि? आगो लुप्त मतलब जमिनको मुनि थियो आगो।
हजुर। हजुर।
यहाँ हेर्नुहोस्, यो बाबा आएर आगोको पत्ता लगाएर यहाँ तपस्या गर्नु बाबा पनि।
हजुर।
यो बाबाले एक रातको 24 घन्टा जाने।
योगीराज वन खण्डजी माता अन्नपूर्ण लेख्नु भएको छ।
ए माथिहरू माथि
ए योगीराज बाबा वनखण्डीजी महाराज।
महाराज।
हजुर।
यो चाहिँ हाथी हाथी लगाउ लकडी लगाउनु लकडी ध्वनिमा यो बाघ छैन।
हजुर हजुर। हजुर।
कुचो लगाउने यो ध्वनिमा, ध्वनि आज हो।
ए।
बुझ्नुभयो कि?
हात्तीले चाहिँ यहाँनिर ध्वनि लाउने, त्यो काठ लिएर आउने। हजुर।
लगाउने ध्वनिमा बाघले कुचो लगाउने।
बाघले यहाँ कुचो लाउँथे।
यहाँ सुन्नु अलिकति कुरो।
हजुर।
राम भगवान् आगो ताप्दै गएको त होइन, आगो लुप्त थियो। अनि यिनको गुरु भनेको जाऊ तिमी उहाँ उत्तराखण्डमा झन् रामले आगो तपस्या गरेछ, त्यो आगो पत्ता लगाएर भजन गर्नु।
हजुर।
फेरि मान्छेको अवतार भयो भने तेरो चरणमा पूजा पनि गर्छ। अनि यो हेर्नुहोस्, यो बाबा एक रातको 24 जाने, यहाँ आगो ताप्ने, भेडिया स्थानमा पूजापाठ गर्ने, इन्डिया व्यस्त आराम गर्ने।
हजुर।
यो बाबा हेर्नुहोस्, यो आश्रम देखे पनि धेरै सिद्धि पुरुष तपस्या ठाउँ यो।
हजुर। हजुर।
मान्छे बुझ्दैन।
पहिला यहाँनिर चाहिँ जङ्गल थियो।
पुरै जङ्गल थियो, 24,000को जङ्गल थियो जमानामा, बुझ्नुभयो कि?
हजुर। हजुर।
यो बाबा नरहेको त यो आगो पत्ता लाग्ने थिएन। यो बाबा आएर आगो पत्ता लगाएर तपस्या गर्नुभयो यो बाबाले।
यो ए यो बाबाले चाहिँ यहाँनिर आगो छ भनेर पत्ता लगाएर अहिले चाहिँ सबैजनालाई थाहा भयो।
थाहा भयो।
हजुर।
यो बाबा नभए आगो त पत्ता लाग्ने थिएन, पत्ता लाग्ने थियो। भगवान् एक रात पनि मात्रै बस्नुभयो यहाँ, एक रात वनवासमा। अनि जानुभयो रावण भगवान् चाहिँ जानु जनकपुरतिर।
हजुर।
अनि आगो लुप्त थियो। अनि यो विचार गरेर उत्तराखण्ड म जानेमा रामले आगो तापेको छ, त्यो आगो पत्ता भजन गर्नुपर्छ भने यो सोच्दाखेरि हेर्नुहोस्, यो ठाउँ धेरै राम्रो पवित्र ठाउँ यो।
ए ए हजुर।
त्यहाँ पापीहरू आजकल जमाना लिएको छ कि नष्ट गर्नु चाहिन्छ। हेर्नुहोस् नानी, यही हाम्रो पर्वत नै हो। हेर्नुहोस्,
हजुर। यहाँको जस्तो यहाँनिर अब यो अखण्ड ध्वनि बलिरहेको छ होइन?
मुख्य कुरो ध्वनि नै यहाँको ध्वनि हो।
हजुर। यो ध्वनि नै यहाँको महत्त्वपूर्ण एकदमै।
महत्त्व हो सबै।
जस्तो यहाँको ध्वनि चाहिँ जो आएर यहाँको ध्वनि हेर्छ अथवा यहाँको ध्वनिको केही लाभ लिन्छ उसलाई चाहिँ के हुन्छ नि एउटा रोगहरू
शुभ लाभ शुभकामना हुन्छ, रोग सङ्कट सर्वनाश हुन्छ।
हजुर।
जहाँ नानी हुँदा नानी पनि हुन्छ।
ए।
सङ्कल्प गरे पनि आत्मामा हे बाबा मलाई नानी देऊ गर्छु भनेर नानी पनि हुन्छ।
हजुर।
यसो म यो हाँसी मजाक कुरा गऱ्यो होइन, सत्य कुरा भनेको म।
एकदमै महत्त्वपूर्ण ठाउँ छ। हजुर।
अनि के त भागवत पनि छ, हो पनि छ। हेर्नुहोस्,
हजुर। तपाईँ 56 वर्ष यहीँनिर आएर बसेँ भन्नुभयो, तपाईँको परिवार चाहिँ छैन?
सुन्नु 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 सुन्नु, यो छ नि, एक भयो, दुई भयो, तिन भयो, चार।
हजुर।
यो पुजारी र बाल ब्रह्मचारी हुन्छ।
ए सबै बाल ब्रह्मचारी हुन्छ।
पहिलेदेखि आज होइन, वा लेख्नुमा बोर्डमा लेखेको छ, बोर्डमा पहिलेदेखि नै, आज होइन।
हजुर। ए ए
शादी गरेर मान्छे मर्छ, यहाँ रोग लाग्छ।
ए आहा
शादी गरेको मान्छे हुँदैन। आइए बिए एमए कल पढे पनि भन्छु म, त्यो उमेर पार लाग्दैन।
आहा।
यसो ठाउँ यो पवित्र ठाउँ यो, तपाईँ घुम्ने ठाउँ, तप गर्ने ध्यान गर्ने ठाउँ यो।
हजुर।
हेर्नुहोस्।
यतिखेर हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएको आम नेपाली अथवा विदेशी हुनुहुन्छ होइन, एक फेरि यता क्यामेरातिर फर्किएर के भन्न चाहनुहुन्छ हजुर? यहाँको 56 वर्ष यहाँको वस्तुस्थिति हेर्नु भएको छ, यस्तो पवित्र ठाउँमा बस्नु भएको छ, सेवा गर्नु भएको छ, आम नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जी। अब के गर्नु, नेपाली राम्रो हो, राम्रो होस् भन्छु म।
एक फेरि सबै नेपालीहरू यहाँ आउनुपर्छ भन्नुहुन्न?
सबै जो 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 जसले जसले हिँडाएको त्यो आउँछ नि त।
आहा।
अब हिँडाको कुरो पो त, हिँडाको कुरो पनि जसले मन छ आउँछ, मन छ छैन आउँदैन होइन।
हजुर।
आफ्नो पनि हिँडाको कुरो हो त।
आफ्नो इच्छा भएको नेपालीहरू चाहिँ यहाँनिर आउँदा हुन्छ, सबै आउँदा हुन्छ।
नेपाली विदेशी देश सबै आउँछ हौ नानीहरू चाहिँ।
यो ठ्याक्क ठाउँको नाम के भन्छ यसलाई?
यो रामधुनी भन्छ लोक।
रामधुनी, मोरङ, उत्तराखण्ड। यो हजुर।
ठाउँ यो धुनी ठाउँ यो।